जय मसीह अनि नमस्कार सबैजनालाई जतिले यो भिडियो हेरिरहनु भएको छ। यो भिडियोको दृश्य, यो झलक हो 20 तारिक 2021 नोभेम्बरको दिनको। त्यो दिन चाहिँ यसरी दिक्चु एलिम चर्चमा होली म्यारिज थियो ब्रदर अयुब र सिस्टर पूर्णाको। यसले गर्दाखेरि त्यो समय हामी स्यारन मण्डली, स्यारन चर्च पूर्व सिक्किमबाट, बिनाको पूर्व सिक्किमबाट हामी एक गाडी गएका थियौँ। त्यो समय बहुत आनन्दमय समय भयो। गीत गाउँदै गीत गाउँदै गीत गाउँदै हामी यात्रा गरेका थियौँ। पुरानो समयमा जसरी यसरी सेवा सङ्गति हिँड्दाखेरि गीत गाउँथे, त्यो गीतलाई फेरि हामीले त्यो कुरालाई फेरि हामीले रिपिट गरेर सुरु गरेका छौँ। ल, तपाईँले हेरेर आनन्द लिनुहोस् र बिचबिचमा कतिवटा ठाउँहरू म तपाईँलाई बताउने छु। यो यात्रा चाहिँ हो तपाईँको सिङताम पुग्ने बेलामा माजिटा र सिङतामको बिचको यात्रा हो।
जग्गा जग्गा अनुसारको आफै गर्छ
ल, हेरेर आनन्द लिनुहोस्।
कि यो मुख चाहिँ ट्याप्पै यसरी मिलाएर ट्याप्पै मिलाएर बाँधेर चाहिँ टक्कै। अन्त एमसीले टाल्यो भने त हुँदो रहेछ त। त्यसो गरेछ। म त अस्ति कहाँ हुन्छ यो मेरो भइरहेको छ त अर्को भन्यो, त्यो पनि टालेँ। त्यो यस्तो गजक गुजुक भयो भने चाहिँ अडिँदैन अरे नि त पानी। अग्लो होचो हुँदाखेरि पानी नअडेको त्यही अरे एमसीले।
यहाँ हेर्नुहोस् न, अलिक यसो यहाँ हेर्नुहोस् न, यहाँ हेरेर यसो सिन मिलाउँदै लानुहोस् न। यो बजारभरि मात्रै दिक्चु रोड लागिन्छ उता।
खै गीत हरायो यहाँ।
होइन, बिस्कुट बाटोतिर यहाँ रोक्दिनँ, सिङताममा जग्गै राम्रो हुँदैन गाडी रोक्ने। बाटोतिर कहीँ दोकानहरू राम्रो देख्यो भने बाटोतिर गाडी राख्ने जग्गै पाउँदैन यहाँ।
सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो विचार, आज चढाउँछु धन्यवाद प्रभुलाई, मेरो जिब्रोले तिम्रो प्रशंसा। आज चढाउँछु धन्यवाद प्रभुलाई, मेरो जिब्रोले तिम्रो प्रशंसा। बडाइ स्तुति र म गाउनेछु, कारण तिमी मेरा मुक्तिदाता। हे ईश्वर तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ। तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो विचार याद गरिन मैले अघि प्रभुलाई,
तर तिमीले मलाई
सम्झिथ्यौ। याद गरिन मैले अघि प्रभुलाई, तर तिमीले मलाई सम्झिथ्यौ। खोजिन मैले तिमीलाई, दुष्ट बजार हामीले क्रस गरिसकेर अब माखा रोड हामी लागिसकेका छौँ, डिक्चु रोड हामी लागिसकेका छौँ र अगाडि बढ्दैछौँ। र अझै पनि हाम्रा डोकाछरहरू थाकेका छैनन्, अझै पनि गीत गाउँदै, गीत गाउँदै, गीत गाउँदै अघि बढेको छ। ल हेर्नुहोस् है, ल हुन्छ।
तिमीलाई चाहने प्रभुकहाँ रक्तमै प्रभुलाई हेर क्रुसमा। तिमीलाई चाहने प्रभुकहाँ रक्तमै।
अब हामी माखा पुगिसकेका छौँ र यो बोर्ड देख्नुहुँदैछ तपाईँहरूले। यहाँबाट देब्रेपट्टि हामी गयौँ भनेदेखि चाहिँ तपाईँको माखा बजार भएर जान्छौँ। दाहिनेपट्टि गयो भने तपाईँको डिक्चु मगनहरू भएर जान्छौँ। र देब्रेपट्टि गयो भने माखापट्टि, देब्रेपट्टि गयो भने चाहिँ माखा लिङ्मु, यो माखा बजार सराउन्डिङ नै पर्छ। यहाँनिर अलिकति यो डिक्चु बाटोमा मैले गाडी राखेको छु। यहाँ हाम्रो दिदीबहिनीहरूले यसो केही किन्ने भनेर है, यहाँनिर देख्नुहुँदैछ। यहाँनिर एसबिआई ब्याङ्क पनि रहेछ। यहाँनिर पुलिस आउटपोस्ट, माखा पुलिस आउटपोस्ट यहाँनिर छ।
यहाँबाट उँधो गयो भने चाहिँ
हेर्नुहोस्, देब्रेपट्टि गयो भने लिङ्गी, लिङ्मु, निया म्याङ्जिङ अरे, याङयाङ भाया माखा बजार भएर जाँदो रहेछ। दाहिनेपट्टि गयो भने डिक्चु, मङ्गन, चुङथाङ।
यो चाहिँ हामी अहिले डिक्चु एलिम चर्चमा आइपुगेका छौँ। अब यहाँ अलिकति अगाडि चाहिँ चर्च छ यहाँनिर यतापट्टि। यो चाहिँ तपाईँको डिक्चु ड्याम चाहिँ यो तलको हो। यो तलको चाहिँ डिक्चु ड्याम हो। अब हामी चर्चभित्र जाँदैछौँ। यहाँ हेर्नुहोस् है, यो चाहिँ मजाको जग्गा छ। यो चाहिँ डिक्चु ड्याम हो है। अब चाहिँ हामी जाँदैछौँ यहाँनिर। यहाँनिर गाडीहरू यसरी राखिएको छ। एलिम चर्च पुग्न आँट्यो हामी। लक त गरिदिनु भएन होला है।
ए, लक गरिन, हजुर, लक गर्नुपर्छ?
लक गर्नुपर्छ नि। म गर्छु ल।
ए, हजुर, हजुर।
मृत्युबाट जीवनमा प्रवेश गर्नलाई, मृत्युबाट जीवनमा प्रवेश गर्नलाई एउटै मात्र ढोका प्रभु येशू हुन्। मित्र, उनै कहाँ निश्चय आउनुपर्छ है। उनैलाई नै विश्वास गर्नुपर्छ है। मृत्युबाट जीवनमा प्रवेश गर्नलाई। एकपल्ट मानिस जन्मन्छ, जन्मपछि मृत्यु छ, मृत्युपछि आत्माको न्याय नियुक्त छ। एकपल्ट मानिस जन्मन्छ, जन्मपछि मृत्यु छ, मृत्युपछि आत्माको न्याय नियुक्त छ। धार्मिकता साथ न्याय गर्ने स्वयं प्रभु येशू नै हुन्। यो अधिकार परमेश्वर त्यो दिन मित्र अति नै डरलाग्दो हुनेछ। बचाउने त्यस घडी कोही हुन्न है मित्र, प्रभु येशू ख्रीष्टमा आउनुपर्छ है। उनलाई नै विश्वास गर्नुपर्छ है। मृत्युबाट जीवनमा प्रवेश गर्नलाई। हाम्रा धर्मी कामहरू मैला थाङ्ना सरह छन्। हाम्रा अधर्महरूले बतासले झैँ उडाउँछ। हाम्रा धर्मी कामहरू मैला थाङ्ना सरह छन्। हाम्रा अधर्महरूले बतासले झैँ उडाउँछ। स्वर्गमुनि पृथ्वीमा कुनै नाम दिएको छैन, जसद्वारा मानिसले मुक्ति पाउन सक्छ।
बढिया छ ल, यता हेर्नुहोस् है, ल, ल, हाम्रो सारुनको खिचौँ है, सारुनको।
कुनै नाम दिएको छैन, जसद्वारा मानिसले मुक्ति पाउन सक्छ। यसै कारण अनुग्रहको समय अहिले छ। यसै कारण अनुग्रहको समय अहिले छ। पश्चाताप गरी पापको क्षमा पाउनलाई मित्र, प्रभु येशू ख्रीष्टमा आउनुपर्छ है। उनलाई नै विश्वास गर्नुपर्छ है। मृत्युबाट